Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम हेल्थ अपडेटमा। पब्लिक 4K टेलिभिजनको नियमित प्रसारण कार्यक्रम हेल्थ अपडेट हामी हरेक सोमबार साँझ आउने गर्छौँ। प्रत्यक्ष रूपमा तपाईँ टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने फेसबुकबाट, युट्युबबाट र टिकटकबाट पनि हेर्न सक्नुहुन्छ। विभिन्न स्वास्थ्य सम्बन्धी टिप्सहरू हामी कार्यक्रमबाट दिने गर्छौँ। विशेषज्ञ डाक्टरसँग हामी कुराकानी गर्छौँ। कहिले स्वास्थ्य क्षेत्रमा लामो समय सेवारत व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ, स्वास्थ्य कर्मीहरूसँग कुराकानी गर्ने गर्छौँ। तपाईँ घरमै हुनुहुन्छ, कामकाजमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, जहाँ रहे तापनि आफ्नो अनुकूलतामा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ फेसबुक र युट्युब मार्फत। तपाईँ कस्तो हुनुहुन्छ, आफ्नो स्वास्थ्यको असाध्यै केयर गर्नुहोस्। आफ्नो स्वास्थ्यको केयर गर्ने भनेको आफैले हो। अरूले त गेट वेल सुन भन्ला, स्वास्थ्यको केयर गर्नुहोस्, टेक केयर भन्ला, तर गर्ने आफैले हो। तपाईँले आफ्नो दीर्घ जीवनको लागि धेरै प्रयत्न गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छेको जीवनमा भनेको स्वस्थ शरीर हो। जब स्वस्थ शरीर छ सबै कुराहरू गर्न सकिन्छ, प्रगतिका बाटोहरू कोर्न सकिन्छ। त्यसकारण स्वास्थ्यको केयर गर्नुहोस्। म सधैँ यही कुराहरू भनिरहन्छु। र आजको एपिसोडमा हामीसँग एकजना डाक्टर हुनुहुन्छ, सिनियर डाक्टर हुनुहुन्छ र उहाँको अनुहार देख्ने बित्तिकै मेरो मानसपटलमा एउटा इमेज बन्छ, एकजना रिसर्चर, धेरै अनुसन्धान गर्ने त्यस्तो खालको डाक्टर हुनुहुन्छ मसँग। पोखरा विश्वविद्यालयमा सेवारत हुनुहुन्छ, जनस्वास्थ्य क्षेत्रमा सहप्राध्यापक हुनुहुन्छ डाक्टर डमरू प्रसाद पनेरू। आजको अङ्कमा उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र कार्यक्रममा म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, welcome to our show.
हस्, धन्यवाद सर।
मैले ब्याकग्राउन्डमा केही कुराहरू बोलेँ।
हजुर।
डाक्टर डमरूलाई देख्ने बित्तिकै मैले एकदमै रिसर्चमा म यो रिसर्च गर्दैछु, यस्तो छु, यो गरिसकेँ, यतिवटा रिसर्च भएँ, यो कन्टेन्टमा मैले छैन, यो नयाँ कुरा ल्याएको छु। जब हामी क्याजुअल भेटघाटमा पनि यो कुराहरू गरिरहन्थ्यौँ, डाक्टर साहबबाट यो कुराहरू मैले सुनिरहेको हुन्थेँ।
हजुर।
डाक्टर साहबले अनुसन्धान चाहिँ किन यति धेरै गरिराख्नुहुन्छ र तपाईँको चाहिँ नि इन्ट्रेस्ट किन यो अनुसन्धानमा रहन्छ बढी?
हजुर, धन्यवाद ऋषि सर। पहिलो त यहाँहरूले मलाई बोलाउनु भयो, आज आफ्नो कुरा सेयर गर्ने मौका दिनुभयो, यसको लागि म पहिला त यहाँहरूप्रति कृतज्ञ नै छु। अब जहाँसम्म विषयवस्तुको कुरा यहाँहरूले राख्नुभयो, किन अनुसन्धानमै लागिरहनु भएको छ, के छ यसमा भन्दाखेरि चाहिँ पहिलो कुरा त लर्निङ प्रोसेस, सिकाइको सुरुवात नै अनुसन्धानका विषयवस्तुबाट सुरु हुन्छ र हरेक कुरा परिवर्तनशील भएको अवस्थामा हामी कुन ठाउँमा थियौँ, कसरी पुगिन्छ, त्यसको गन्तव्य कहाँ हो भन्ने कुरालाई हामीले आफूले ट्र्याक गर्नको लागि पनि हामीले अनुसन्धानमा इङ्गेज भइराखेका हुन्छौँ। र म एज अ प्राध्यापन पेसामा संलग्न भएको मान्छे र मेरो मूल दायित्व भनेको ग्रो हुन थालेका विद्यार्थीहरूलाई र मैले आफैले आफ्नो नलेजलाई अपडेट गर्न, आफ्नो प्र्याक्टिसलाई सुधार्नको लागि र ज्ञान र परिवर्तनशील रहेको यो संसारमा हामीले चाहिँ तत्तत् सम्बन्धी विषयवस्तुहरूलाई अद्यावधिक गर्न र आउने पिँढीलाई पनि हामीले त्योसँग चाहिँ कम्प्याटेबल बनाउनुको लागि हामी जस्ता प्राध्यापकहरू ब्रिजको रूपमा हुन्छौँ र हामीले सिकेका सिकाइहरू, हामीले बुझाएका विषयवस्तुहरू विद्यार्थीहरूले ग्रहण गर्छन् र हामीभन्दा पनि राम्रो किसिमको चाहिँ फ्याक्टहरू पत्ता लगाएर उनीहरू अगाडि बढ्ने किसिमको हुने हुनाले एउटा त प्राइमरी रूपमा आफ्नो करियर ग्रोथको कुराहरूलाई पार्टमा छ भने अर्को कुरा सँगसँगै सोसाइटीप्रति पनि हाम्रो मूल दायित्व हुन्छ, किनभने सोसाइटीको ट्रान्सफर्मेसन शिक्षामा निर्भर हुन्छ। शिक्षामा निर्भर हुनको लागि चाहिँ आधारभूत तथ्यसँग जोडिनुपर्छ। त्यो तथ्य उत्पादन गर्ने, तथ्य निकाल्ने काम चाहिँ अनुसन्धानले गर्छ र यो निरन्तर रहने प्रोसेस भएको कारणले गर्दाखेरि मलाई यदा कदा चाहिँ कस्तो लाग्छ भने मैले गरिराख्ने विषयवस्तुहरू शून्य अवस्थामा नहुन सक्छन्, तर मेरो लागि शून्य हुन सक्छ। त्यहाँबाट सुरुवात हुन्छ। त्यसपछि म कहाँ पुग्छु, बिचमा पुग्छु कि अथवा 25%मा पुग्छु कि 5%मा पुग्छु कि अथवा त्यो विषयवस्तुको 100% खोज भइसक्यो, त्यो कुरा हामीलाई कसैलाई पनि थाहा हुँदैन। त्यसैले यो निरन्तर रहने प्रक्रिया हुनाले एउटा यो प्यासन नै हो प्रोफेसनको हिसाबले र समाजप्रति उत्तरदायित्वको हिसाबले अनुसन्धानमा म संलग्न रहन्छु।
ओके,
र क्षेत्रगत रूपमा म जनस्वास्थ्यको विद्यार्थी, प्राध्यापन पेसामा पनि लागेको हुनाले मेरो मूलत क्षेत्र चाहिँ जनस्वास्थ्य व्यवहार सम्बन्धी, जनस्वास्थ्यका प्रणाली सम्बन्धी, मातृ तथा शिशु स्वास्थ्य सम्बन्धी, रोग सम्बन्धी, महामारी सम्बन्धी र खानपान सम्बन्धी र यसले निम्त्याउन सक्ने समस्या र यसको समाधान र यसको रोकथामका विषय सम्बन्धी बढी चाहिँ अनुसन्धान।
मैले अब्जेक्टिभली जान्न चाहेँ कि डाक्टर साहबले आफूले गरेका अनुसन्धानहरू, आफूले गरेका रिसर्चहरू यति नै भए भन्ने एक्ज्याक्ट डाटा यहाँले सम्झिनु भएको छ अथवा एप्रोक्सिमेटली यति जति चाहिँ सङ्ख्यामा मैले अनुसन्धान गरेँ, के भन्नुहुन्छ?
हजुर, मैले ट्याक्कै यति गणनै गरेर त हजुरलाई यहाँनिर यसरी भन्न त सकिने परिस्थिति छैन, तर हजुर, तर प्रत्यक्ष रूपमा आफैले प्रिन्सिपल इन्भेस्टिगेटर अथवा मुख्य अनुसन्धानकर्ता भएर गरेका करिब करिब 30-40वटा रिसर्चहरू छन् भने र विद्यार्थीहरूसँग सम्बन्धित भएर विद्यार्थीहरूलाई गाइड गर्ने मैले स्नातक तहदेखि विद्यावारिधि तहसम्मका विद्यार्थी मसँग चाहिँ उहाँहरूको शोध निर्देशन म गर्छु र मेरो आइडिया जेनेरेसनदेखि लिएर कन्टेन्टसँग चाहिँ हुने हुनाले करिब 100 भन्दा चाहिँ बढीमा मेरो सहभागिता छ।
सो एप्रोक्सिमेटली मैले त्यही अनुसार सोधिराखेको छु। That's great. हजुर, रिसर्च भइसक्यो। डाक्टर साहबको विद्यावारीको कुरा गर्दाखेरि आफ्नो विद्यावारी चाहिँ केमा गर्नुभयो, पिएचडी केमा गर्नुभयो?
मेरो जनस्वास्थ्य हो र यो जनस्वास्थ्यमा पनि
त्योभित्र पनि कन्टेन हुनसक्छ।
बच्चाहरू चाहिँ जन्मदा तौल कम भएर जन्मिने, त्यो जन्मिँदाखेरि चाहिँ त्यो किन हुन्छ भन्ने किसिमको कुरा र कस्तो आमाले त्यो लो बर्थ वेटको अथवा चाहिँ कम तौल भएका बच्चा जन्माउन सक्छिन् भन्ने एउटा टुल बनाएर प्राइमरी हेल्थ केयर सेटिङमा लागू गर्ने हो भने कतिपय ठाउँमा चाहिँ अल्ट्रासाउन्डको एक्सेसिबिलिटी होला, पहुँच होला, तर सबै आमाको पहुँच हुँदैन। त्यसले गर्दाखेरि कुनै पनि स्वास्थ्य संस्थामा अथवा चाहिँ घरमै राखेर पनि एउटा टुल राखेर हेर्ने हो भने त्यसको स्कोरको आधारमा मैले अब लो बर्थ वेटको बच्चा जन्माउँछु कि अथवा नर्मल बर्थ वेटको बच्चा जन्माउँछु भन्ने टेन्टेटिभ प्रक्षेपण गर्न सक्ने एउटा टुल बनाएको छु।
डाक्टर साहबले त्यो चाहिँ आफ्नो एउटा एकाडेमिक करियरको, एकाडेमिक डिग्रीको लेभल बढाउन रिसर्च गर्नुभयो भने त्योभन्दा पछाडिका धेरै अनगिन्ती रिसर्चहरू गर्दै हुनुहुन्छ। रिसर्च गर्नको लागि एउटा तथ्यपरक चित्त चाहियो नि हामीसँग, एउटा त्यो एउटा काल्पनिक कथा लेखेर होइन, त्यसलाई चाहिँ नि अलि व्याख्यात्मक रूपबाट कुनै पनि सन्दर्भ मिलाएर साहित्य मिलाएर लेखेर त भएन, रिसर्चमा फ्याक्ट कुराहरू चाहियो।
हजुर
त्यो फ्याक्ट डेटाहरू लिनको लागि तपाईँलाई कतिको सजिलो हुन्छ?
हजुर, एकदम सही कुरा भन्नुभयो सर। जति बेला हामीले स्नातकोत्तर तहको अनुसन्धान गरिराखेका थियौँ, इन्टरनेटको एक्सेसिबिलिटी हामीसँग कम थियो र कतिपय सन्दर्भ ग्रन्थहरू लाइब्रेरीहरूमा थन्केका अवस्थामा हुन्थे र खोज्दै जाँदाखेरि कहाँ छ भन्ने किसिमको कुरा पत्ता लगाउन पनि गाह्रो हुन्थ्यो। र हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने जनस्वास्थ्यसँग र स्वास्थ्यसँग अध्यापन गराउने स्नातकोत्तर तहका संस्थाहरू कमै थिए र त्यसले गर्दाखेरि चाहिँ इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जमा लाइब्रेरीमा जाने हो भने अलिकति पाइन्थे भने अन्तत खास गरी त्यति राम्ररी पाइएको अवस्था थिएन र धेरै जस्तो हामीले इन्टरनेट बेसमा आधारित हुन्थ्यो। तर त्यो समय, त्यो धेरै अगाडिको कुरा होइन, 2004-5 तिरको कुरा हो। त्यति बेला टोटल्ली हाम्रो यो इन्टरनेट फ्लरिस पनि भइसकेको थिएन र सबैको एक्सेसमा पनि थिएन। त्यति बेला हामीले चाहिँ यो साइबर सेन्टरहरूमा गएर आफूले चाहिँ आर्टिकलहरू खोज्ने, ग्लोबल्ली भएका चाहिँ रिसर्चहरू, त्यही तथ्यहरू खोज्नको लागि चाहिँ गर्ने गर्थ्यौँ र कम्पाइल गरेर हामीले आफ्नो अनुसन्धानमा जोड्ने गर्थ्यौँ। तर आज त्यो परिस्थिति छैन। यो इन्टरनेटको पहुँच पनि बढेको छ, त्यसपछि यो सञ्चारको माध्यमहरू पनि बढेको छ र यहाँहरू जस्तो संस्थाले पनि यसलाई फेसिलिटेट गरिराखेको अवस्थामा र हामीले गरेका क्रियाकलापहरूलाई, रिसर्चका कुराहरूलाई पनि आज ओपनली एक्सेस हुने ठाउँ भएको हुनाले सहजै उपलब्धता हुने परिस्थिति छ।
तर यद्यपि कतिपय राम्रा जर्नलहरूमा जहाँ चाहिँ हाई क्वालिटीको फाइन्डिङ्सहरू आउँछ, कतिपय कुरा हाम्रो एक्सेस अझै पनि छैन।
मान्छे अलिकति प्यासिभ बनिरहेको छ। डेटा लिँदाखेरि प्राइमेरी सोर्स भन्दा पनि सेकेन्डरी सोर्स पनि मान्छेले फलो गरिरहेको हुन्छ। इन्टरनेटबाटै खोजेर लिने, कुनै जर्नलबाट खोजेर लिने, कुनै कार्यालयको तथ्याङ्कहरू मागेर लिने, होइन, फोन कलबाट मलाई डेटा पठाइदेऊ भन्ने, त्यो आधारमा घरमै बसेर एउटा रुममा बसेर रिसर्च गरिदिरहेको हुन्छ।
हजुर
अहिलेको एउटा चाहिँ नि मोडर्निटीले त्यो खालको ट्रेन्ड डेभलप गरिरहेको छ।
हजुर
अक्सर रिसर्चमा चाहिँ फिल्डमै पुगेर आफै प्रेजेन्ट भएर आफैले डाटाहरू खोजेर आफैले कम्युनिटीमा पुगेर लिनलाई चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, होइन? फिजिकली मान्छे पुग्न त गाह्रो छ सबै ठाउँमा।
हजुर।
त्यो बढी अर्ग्यानिक खालको डेटा यहाँले भेट्न सक्नुहुन्छ अथवा त्यो गुगलबाट अनलाइनबाट मात्रै खोजेको डेटाहरूलाई बढी वास्तविक मान्नुहुन्छ यहाँहरूले?
अब यसको दुइटै पर्सपेक्टिभ छ सर। अब यसलाई के भन्न सकिन्छ भने सेकेन्ड्री डाटा सिन्थेसिस नभइकन प्राइमेरी डाटामा जान पनि नयाँ फाइन्डिङ गर्न पनि गाह्रो छ। किनभने हामीलाई कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ एउटा रोड म्याप पुरानो त चाहियो नि, र त्यो पुरानो रोड म्यापमा प्राइमेरी डाटा इन्फर्मेसन नल्याउने हो भने कहाँ पुग्यो भन्ने कुरा चेन्ज हेर्न पनि सकिने अवस्था हुँदैन। त्यसैले म आफू रहेको धरातल कहाँ हो त डाटाको टर्ममा अथवा इन्फर्मेसनको टर्ममा, अब मैले रिसर्च त गर्ने केमा गर्ने त भन्नुको लागि मसँग चाहिँ पहिला मसँग ब्याकग्राउन्ड त तयार हुनु पर्यो। यो चिज उपलब्ध छ, यो चिज उपलब्ध छैन, यो चिज अर्काले गरिसकेका छ, यो चिज आवश्यक हो, यो चिज होइन। कुनै स्टडीले पनि यदि राम्रो स्टडी हो भने उसले आफ्नो कन्क्लुजनको अन्तमा मैले यति चाहिँ गरेँ, यो परिधिभित्र रहेर चाहिँ गरेँ, अब चाहिँ यस पछाडि गर्नुपर्ने चिज यो चाहिँ देखिएको छ है मेरो अध्ययनको आधारमा भनेर उसले एउटा रिकमेन्डेसन गरे हुन्छ र त्यसलाई फ्लरिस गर्ने काम अर्को रिसर्चरको हो। र त्यो सँगसँगै त्यो त एकचोटि उसले पत्ता लगाइदियो। कतिपय हाम्रो सेवा प्रयोजनको लागि सूचनाहरू हुन्छन्, हाम्रा सेवा दिने संस्थाहरूमा हुन्छन्, जस्तो स्थानीय तहका चाहिँ निकायहरू, त्यसपछि सरकारका अरू निकायहरू, प्राइभेट इन्स्टिट्युसनहरू, सबैतिर इन्फर्मेसन हुन्छ। अब त्यहाँ गएर चाहिँ उहाँहरूको उद्देश्य भनेको चाहिँ अनुसन्धान गर्ने चाहिँ हुँदैन, उहाँहरूको सेवा गर्ने हुन्छ। त्यहाँ भएका डाटाबाट पनि हामीले सजिलैसँग इन्फर्मेसन सहमतिको आधारमा उहाँहरूकोले पर्मिसन दिनुभयो भने ल्याएर चाहिँ गर्ने हो भने एउटा ग्लिम्प्स चाहिँ दिन सक्छौँ। त्यो ग्लिम्प्स दिइसकेपछि अब त्यसो हो भने त्यो त सर्भिस प्रयोजनका लागि दिएको डाटामा जे आवश्यक छ त्यति लिएको हुन्छ। त्योसँग सम्बन्धित अरू कुरा गहिरो कुरा के छ त, के कारणले त्यो चिज चाहिँ यो अवस्थामा छ के छैन भन्नको लागि डिटेल रूपमा जाने हो भने प्राइमरी इन्फर्मेसन पनि खोज्नुपर्ने हुन्छ।
फर इक्जाम्पल, जसो घान्द्रुकको जनजीवनको बारेमा त्यहाँको गुरुङ समुदायको बस्ती, त्यहाँको हालको स्वास्थ्यको अवस्था, त्यो हावापानीमा लाग्ने रोगहरू, त्यहाँको समुदाय र खानपान, त्यो खानपानले बनाएका स्वास्थ्य समस्याहरू, त्यो बारेमा अनुसन्धानै गर्नु पर्यो भने हामीले त्यहाँको वडालाई सोधेर, त्यहाँको जनस्वास्थ्य कार्यालयलाई फोन गरेर के छ कसो छ भनिदेऊ भनेर यहीँ पोखरा बसेर त्यो डाटा लिएर त्यो प्रकारको रिसर्च गर्नुलाई बढी सान्दर्भिक मानिन्छ अथवा घान्द्रुकको गुरुङ कम्युनिटीमा पुगेर त्यहाँका आम मानिसहरूको स्वास्थ्य अवस्थालाई हामी प्रत्यक्ष भेटेर चाहिँ नि लिन सक्यौँ, त्यसलाई बढी विश्वसनीय मान्ने कि हामी त्यो वडाले र जनस्वास्थ्य कार्यालयले दिएको डाटालाई बढी विश्वसनीय मान्ने? यसमा डाक्टर साहबले के भन्नुहुन्छ?
निश्चित रूपमा कुनै व्यक्तिको प्रतिनिधित्व अर्को व्यक्तिले गर्न सक्दैन।
ओके।
जस्तो मैले के बोलिरहेको छु यो सम्बन्धमा भने यो मेरो ओपिनियन नै हो, सरले के बोल्नुहुन्छ र सरले के गर्नुहुन्छ त्यो व्यक्तिगत भोगाइ हो। त्यो हुनाले कसैले कसैको बारेमा रिप्रेजेन्ट गरेर चाहिँ बोलिदिन सक्दैन। त्यो हुनाले यहाँले भन्नुभयो जस्तै दुविधै छैन कि हामीले त्यो कम्युनिटीको बारेमा चाहिँ अध्ययन गर्ने हो भने त्यहीको पार्टिसिपेन्ट हुनुपर्छ, प्राइमेरी रूपमा त्यही मान्छे हुनुपर्छ र तब मात्रै उसको प्रतिनिधित्व उसैले गर्छ र उसको बारेमा आउने इन्फर्मेसनले तथ्य रूपमा चाहिँ दिन सक्छ।
ओके।
तर कतिपय कुरामा हामीले त्यहाँ जानुभन्दा अगाडि त
प्रत्येक दिन जान पनि सम्भव हुँदैन, होइन?
त्यो चिज धेरै चिजसँग जोडिन्छ, जस्तो हाम्रो विज्ञतासँग, हाम्रो लजिस्टिकसँग जोडिन्छ।
हरेक
अनि जस्तो उदाहरणको लागि मानव त्यहाँ चाहिँ जनस्वास्थ्य अधिकृत पनि छ अथवा चाहिँ सेवा प्रवाह गरिरहेको हुन्छ, तर टेन्टेटिभ विषयवस्तुहरू उहाँहरूले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ कि एभरेजमा यस्तो छ। त्यसो हो भने स्पेसिफिकमा के छ भन्नुको लागि हामी त्यो कम्युनिटीमा जान पाइयो, जानुपर्छ होइन।
तर एभरेजमै पनि कुनै कुरा पनि इन्फर्मेसन छैन भन्यो भने रिसर्चको चरण अन्तर्गत सबभन्दा पहिला त एक्सप्लोर गर्नु पर्यो। त्यो एक्सप्लोर गरिसकेपछि अवस्था के छ भनिसकेपछि आइसकेपछि ए यस्तो यस्तो छ भनेर त्यो पनि सबै एकैचोटि जान सकिन्न, किन आर्थिक रूपमा होला, समयको रूपमा होला, हामीसँग भएको एक्सपर्टिज होला, होइन, हामीले त्यो समाजको कुन पक्षमा अनुसन्धान गर्ने हो त्यो कुराले पनि असर पार्ला। अनि उनको खानपानसँग कुरा गर्ने हो भने हामीले सरसल्लाह अथवा चाहिँ कोअर्डिनेसन गरेर नजाने हो भने हामी जति विज्ञ भए पनि त्यो कम्युनिटीले हामीलाई इन्फर्मेसन सही दिन्छ भन्ने ग्यारेन्टी नै छैन। त्यो हुनाले त्यो त्यहाँका रहेका चाहिँ स्थानीय निकाय, त्यहाँका रहेका स्वास्थ्य संस्थाहरू, त्यहाँका जनस्वास्थ्यका व्यक्तित्वहरू, त्यहाँका स्वास्थ्य सेवा प्रदायक व्यक्तित्वहरू, यी सबै चाहिँ हाम्रो लागि पहिला ब्रिजिङको रूपमा काम गर्नुहुन्छ र बेसिक इन्फर्मेसन लिइसकेपछि हामीलाई त्यहाँ जाने एउटा च्यानल क्रिएट गरिदिनुहुन्छ।
Okay, that's fine.
त्यसपछि गइसकेपछि प्राइमरी रूपमा इन्फर्मेसन त उहाँहरूसँगै लिने हो भने सबभन्दा राम्रो इन्फर्मेसन उहाँहरूले नै दिनुहुन्छ।
Okay डाक्टर साहब, यहाँले गरेका अनुसन्धानहरूका जुन कन्टेन्टहरू छन् तिनीहरूले नेपालको करिकुलम डेभलपमेन्टको लागि भनौँ न एउटा विद्यार्थीहरूको कोर्स अध्ययनको लागि नै सपोर्टिभ बन्छ अथवा राज्यलाई पनि यो खालको चाहिँ हेल्थ समस्याहरू छ है, त्यो हेल्थ समस्याहरू यस्तो छ, त्यसलाई चाहिँ सल्युसनको लागि चाहिँ हामी यो खालको चाहिँ कदम अपनाउन सक्छौँ भनेर गभर्मेन्टलाई पनि सजेसन दिने खालको चाहिँ नै यहाँहरूले त्यो मटेरियल्सहरू तयार पार्नुहुन्छ होइन?
हजुर हजुर। अब यसमा कस्तो छ भने हजुरसँग चाहिँ एकदम खुलेरै भन्नुपर्दा राज्यको आजसम्म जति पनि विषयवस्तुहरू तयार पारिने किसिमका छन् यसमा सेन्ट्रलाइजेसनै छ।
हजुर,
भन्नुको अर्थ काठमाडौँ उपत्यकाभन्दा बाहिर साधारणतया यी चिजको कन्सन्ट्रेसन जति विज्ञता क्षमता भए पनि
बाहिरका विज्ञहरूको सल्लाहहरू लिइन्न त्यति है।
धेरै कम लिइएको पाइन्छ र त्यो सम्भवतः एक्सेसिबिलिटीको कारणले पनि होला, खर्चको दृष्टिकोणले पनि होला र इङ्गेजमेन्टको कारणले पनि होला। तर बिस्तारै जब हाम्रो देशको सङ्घीयतामा गइरहेछ, अहिले यो हुँदै जाँदाखेरि प्रादेशिक लेभलमा हुँदाखेरि हाम्रो अनुसन्धानको पहुँच र अनुसन्धानले दिएका चिजहरूमा डेफिनेटली चेन्ज गर्ने र करिकुलमहरूमा अब हालौँ है भन्ने किसिमको कुरामा हामीले ल्याउने परिस्थिति छ। जस्तो यहाँलाई उदाहरणको लागि हाम्रो गण्डकी प्रदेशमा म चाहिँ गण्डकी प्रदेशको स्वास्थ्य सेवा प्रवाहसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि क्लोजली काम गर्छु र उहाँहरूसँग समन्वयमा बस्छु र उहाँहरूसँग समन्वयमै रिसर्च गरेको हुन्छु। र हामीले अब चाहिँ प्र्याक्टिकल्ली समस्याहरू देखिए अथवा विषयवस्तुहरू देखिए भने यिनलाई के गर्ने त, अब करिकुलममै राखेर हुन्छ कि अथवा कम्युनिटी बेस्ड प्रोग्रामसँग राखेर हुन्छ कि अथवा ओरिएन्टेसन टाइपको हुन्छ कि कस्तो किसिमको कुन विषयवस्तु कहाँ राख्ने हो भने यसले चाहिँ सान्दर्भिकता पाउँछ र चेन्ज ल्याउन सक्छ र अहिलेको आवश्यकतालाई पुरा गर्न सक्छ भन्ने सन्दर्भमा हामीले अहिले चाहिँ प्रयास गरिरहेछौँ। र अझै पनि मैले फेरि दोहोऱ्याएर भने अझै पनि यो समानुपातिक भनौँ अथवा इक्वल अपर्च्युनिटीको दृष्टिकोणले भनौँ, यी दुइटै चाहिँ उपत्यकाभन्दा बाहिर चाहिँ अझ पनि एक्सेसिबिलिटी त्यति विस्तार नभएको कारणले जे पनि पाठ्यक्रमहरू तयार भएको छन् त्यहाँको विज्ञ साथीहरूले जे बुझ्नु भएको छ जस्तो तरिकाको छ ती कुराहरू बढी रिफ्लेक्सन हुन्छ र कतिपय कुराहरूमा अहिले बिस्तारै हाम्रा कुराहरू पनि नसुनिएको होइन, सुनिँदै आइराखेको अवस्था छ।
डाक्टर साहब, यहाँले गरेका रिसर्चको बारेमा यो कतिको प्रभावकारी, राज्यलाई कतिको सपोर्टिभ छ, जनस्वास्थ्यको अवेरनेसका कुराहरू आफ छन् भन्ने विषयमा हामी कुरा गऱ्यौँ। अब अलिकति स्वास्थ्य सम्बन्धी रोग सम्बन्धी जाँदाखेरि धेरै मानिसहरूको जीवनशैली अलिकति सेडेन्ट्री भइरहेको छ।
हजुर
मान्छेहरू चाहिँ नि निष्क्रिय जीवन बिताउने, अलिकति अल्छीपन, अलिकति एक्सर्साइज नगर्ने, खानपान अलिकति बजारको खाने, अर्ग्यानिक चिजहरू खान छोड्ने, यस कारणले धेरै दीर्घ रोगहरू आइरहेको छ होइन।
हजुर,
जनमानसमा 35-40 वर्ष नपुग्दैदेखि सुगर र ब्लड प्रेसरका समस्याहरू आउन लागेको छ। यसमा लाइफस्टाइल मोडिफिकेसन कतिको जरुरत देख्नुहुन्छ डाक्टर साहबले र खानपानमा कतिको अवेर हुनुपर्छ?
100% मोडिफिकेसन चाहिँ चाहिएको छ, यसमा क्वेसनै छैन। यो चाहिँ अहिलेको आवश्यकता मात्रै होइन, यो निरन्तर आवश्यकता हो। हिजो पनि थियो, आज पनि छ, यसको आवश्यकता भोलि पनि रहन्छ। मात्रै हाम्रो व्यवहार त हाम्रो देशमा जुन तरिकाले ट्रान्सफर्मेसन आइरहेछ, जुन तरिकाले चाहिँ पुस्तान्तरणको प्रक्रियामा जाने सिलसिलामा हाम्रा प्रायोरिटिजहरू सिफ्ट भइरहेछन्, त्यो चिजले हामीलाई प्रत्यक्ष रूपमा असर पारेको छ।
जस्तो उदाहरणको लागि भनौँ, हिजोको समयमा हाम्रा गाउँहरूमा आफूलाई चाहिँ खानको लागि खेतीपातीमा चाहिँ निर्भर भएर काम गर्नुहुन्थ्यो, दिनभरि काम गर्नुहुन्थ्यो, दुई छाक खानुहुन्थ्यो र धेरै जस्तो चिजहरू स्टोर भएर बस्ने परिस्थिति हुन्थेन, सेडेन्टरी लाइफ थिएन। तर अहिले हरेक प्यारेन्ट्सहरूले आफ्नो बच्चा पढाउने सिलसिला भनौँ अथवा चाहिँ हामीले मैले कहाँ चाहिँ ग्रोथ गराउने हो न मेरो बच्चालाई, मेरो चाहिँ करियर ग्रोथ कहाँ पुग्ने हो भन्ने सिलसिलामा दुई किसिमको प्रवृत्ति चाहिँ बढी देखियो। एक, मैले जसरी पनि कमाउनुपर्छ र मैले स्ट्रेसफुल लाइफ चाहिँ भए पनि मसँग आर्थिक रूपमा चाहिँ म सबल बन्नुपर्छ भन्ने कुरा एक, र दोस्रो कुरा मैले कमाएको विषयवस्तुले, मैले गरेको विषयवस्तुले मेरो परिवार पहिलाको तुलनामा बिस्तारै यो जुन फिजिकल कामहरू गर्नुपर्ने थियो अथवा बिस्तारै सुखको साथ बस्ने किसिमको गर्ने भनेपछि मान्छेमा चाहिँ त्यो किसिमको चाहिँ मनोवृत्ति विकास हुँदै आयो।
सुख साथ बस्ने, एक्सर्साइज नगर्ने।
त्यो विकास हुँदै हुँदै जाँदाखेरि पुरुषको तुलनामा महिलाहरूमा चाहिँ ओबेसिटीको मात्रा चाहिँ बढ्न थाल्यो। र हाम्रो कन्टेक्समा जागिरीको सिलसिलामा पनि विदेशिने क्रम चाहिँ फरक तरिकाले सुरुवात भयो र त्यो फरक तरिकाले सुरुवात हुँदै जाँदा बाहिर बसेर यहाँ चाहिँ उताबाट पैसा पठाइदिने, त्यसपछि यहाँ बस्ने भइसकेपछि अब सेडेन्टरी लाइफको सुरुवात चाहिँ यसरी हुँदै आएर यहाँ भएका मध्येमा पनि हिजोको दिनमा कृषिमा निर्भर भएर म काम गर्नुपर्छ भन्ने मान्छे उसले बाध्यताले काम गरिराखेको थियो भने आज चाहिँ ऊ सिफ्ट भएर उसले आफ्नो अन्य किसिमको प्रोफेसनमा चाहिँ सिफ्ट भयो, व्यापार गर्ला, कुनै अरू किसिमको चाहिँ सजिलो टाइपको चाहिँ सोचिएको सजिलो
मेन्टल एक्सर्साइज भए तापनि फिजिकल एक्सर्साइज हुन छोड्यो, त्यस कारणले व्यक्तिहरूमा दीर्घ रोग सङ्ख्या बढ्न थाल्यो।
यस हो सङ्ख्या बढ्न थाल्यो।
ओके।
अब त्यसको लागि एउटै चाहिँ त्यो सिफ्ट गराउने चिजमा टेक्नोलोजीको एडभान्सले पनि फरक किसिमको पारेको छ, मान्छेको प्रतिस्पर्धात्मक जीवनशैलीले पनि असर पारेको छ, अनि त्यसपछि मान्छेका आकाङ्क्षाहरूले असर पारेको छ र धेरै जस्तो बाहिरी जानासँग भन्ने भन्दा पनि आफन्त आफन्तहरूको बिचको कम्पेरिजन र म कतिको चाहिँ
क्वालिटी अफ लाइफ, लवाई खवाई जीवनशैली अरूको तुलनामा आफ्नो अलिकति उच्च बनाउँदै जाने, काम कम गर्ने होइन, खाना लाउन राम्रो गराउँदै जाने, त्यो अर्थले चाहिँ उसको फिजिकल एक्सर्साइज हुन छोड्यो।
हजुर छोड्यो, त्यो छोडिसकेपछि हो पायो।
जसले काम गर्यो ऊ दुःख पायो होइन,
जसले गर्छ डेफिनेटली जसले काम गर्न थालेको छ उसले चाहिँ दुखी भयो, ए यसले यति काम गर्छ हो सुखी, ल हेर फलानुले चाहिँ यस्तो तरिकाले चाहिँ परिवार राखेको छ, फलानुले सकेन, उसले यति पैसा कमाएको छ, यसले सकेन भन्ने किसिमको आएर अनि कतिपय चाहिँ विषयवस्तुमा कसरी पनि आयो भने जुन हामीले परम्परागत रूपमा सँगाली आएका हाम्रा पेसाहरू थिए यिनीहरूले उत्पादनमूलक चाहिँ बढी गर्न सकेनन्।
ऊ दुखी भयो, जसले बसेर खायो ऊ सुखी भयो, तुलना त्यहीँ छ।
नसकिसकेपछि मान्छे अल्टरनेटिभतिर सिफ्ट भयो। सिफ्ट हुने सिलसिलामा चाहिँ कतिपय सिधा सिधा प्रवृत्तिबाट इमान्दारिताभन्दा फरक तरिकाले, अब मैले शब्दावली यहाँ गरेन, माल प्र्याक्टिस, अब मैले नामै लिइनँ, ती माल प्र्याक्टिसले छिटो पैसा कमाउने प्रवृत्ति पनि बढ्यो र त्यो पैसा कहाँ गयो त भन्दाखेरि सिस्टमभित्र आएको भए उसले सरकारलाई पनि ट्याक्स तिर्थ्यो होला, आफू पनि मेरो मेहनतले गरेको आर्जन हो भन्थ्यो होला।
माल प्र्याक्टिस बढ्न थाले।
तर त्यो नभनिसकेपछि अर्कै तरिकाले आएको किसिमको हो भने उसले चाहिँ सबै कुरा चाहिँ आफ्नो सम्भ्रान्त खानामा प्रयोग गर्यो, सेडेन्टरी लाइफमा प्रयोग हुने बित्तिकै उसले चाहिँ फिजिकल फिटनेसमा ध्यान दिन सकेन र बिस्तारै ग्रेजुअल्ली डेफिनेटली जति कन्ज्युम गरिन्छ त्यति खर्च पनि त गर्नु पर्यो, तब मेन्टेनेन्समा जाने हो।
खानामा प्रयोग गरिदिन्छ।
अनि कन्ज्युम गर्या गरेै छ, खर्च गर्ने कुरामा गरेको छैन भने त फर्स्ट कम लास्ट गो त पेट त बढी नै हाल्छ,
जति सुख भोग गर्यो उति रोगले सतायो।
सतायो। सँगसँगै जति तनाव लियो, जति चाहिँ अर्कासँग आफूलाई कम्पेरिजन गर्यो, तुलनात्मक तहमा जाने हो, गर्छु म यस्तो छ उस्तो छ उस्तो छ भने असन्तुष्ट तरिकाले हिँड्दै जाने हो भने त्यो चिजले स्ट्रेसफुल लाइफ हुँदै गर्दाखेरि मेन्टल हेल्थ प्रब्लममा आयो।
स्ट्रेस हुन्छ।
अब मेन्टल हेल्थसँग आइसकेपछि अल्टिमेटली फेरि उसले औषधि खानुपर्छ। औषधिसँग रहेका साइड इफेक्टदेखि लिएर उसलाई काउन्सिलिङका विषयवस्तु हुँदै जाँदाखेरि पक्कै पनि उसले तपाईँले थोरै भए पनि रेस्ट लिनुपर्छ, धेरै तनाव नलिनुहोस् त स्वभावले जुनसुकै क्लिनिसियनले पनि भन्छ। भनेपछि कन्ज्युम गर्ने आउटकम नहुने, अनि त्यसपछि फेरि मनोवृत्ति चाहिँ अर्कासँग फेरि कम्पेरिजन, किनभने मान्छे त उही मान्छे हो नि भनेपछि आफूलाई सम्हाल्न नसक्ने परिस्थिति पनि आउँछ। यो समाजमा सानो तरिकाले सुरुवात भएको चाहिँ ओबेसिटी यसले जटिल रूपमा चाहिँ ल्याएर समाजको अहिले यहाँलाई जानकारी गराउँ, करिब करिब 1990को दशकतिर चाहिँ भएको 7-8 नम्बरमा रहेको यो नसर्ने रोगको चिजहरू अहिले चाहिँ मोर देन 60% डेथ र यो डिसेबिलिटीका विषयवस्तुहरू, मर्बिडिटी यसैको कभरेज छ।
यो ग्लोबल डेटा हो कि नेपालको कन्टेक्समा हो?
ग्लोबल्ली त योभन्दा नि अझै बढी छ, नेपालमा पनि यस्तै किसिमको चाहिँ टेन्डेन्सी छ र मात्रै कुन समस्या बढी छ भन्ने सिलसिलामा जस्तो अहिले चाहिँ सुरुवात बिन्दु ओबेसिटीका भए पनि यसले निम्त्याइरहने हार्ट एट्याकका विषयवस्तुहरू, यो स्ट्रोकको विषयवस्तुहरू सबभन्दा प्राइमरी रूपमा देखिराखेका छन् र सँगसँगै अरू लाइफस्टाइलसँग जोडिएका अरू समस्याहरू, चाहे त्यो सरुवा रोग होस् चाहे नसर्ने रोग होस्, जस्तो क्यान्सरहरू, अनि त्यसपछि HIV AIDS, अनि त्यसपछि ग्यास्ट्राइटिस, यो अनिदो लास्ट धेरै रातिसम्म नसुत्ने, टेक्नोलोजीसँग खेलिरहने हुँदाखेरि चाहिँ बच्चामा देखिने चाहिँ नन कम्युनिकेबल डिजिज र एडल्टमा हुने नन कम्युनिकेबल डिजिज र अलिकति उमेर पुगेमा भएका डिजिजहरू फरक हुन्छन्। जस्तो डिमेन्सियाहरू एल्डरली पपुलेसनमा त्यसै पनि चाहिँ बढी हुने हो भने अहिले मात्रा बढ्दै गइरहेछ। बच्चामा अटिजमको विषयवस्तुहरू बढी आइसके, मेन्टल इलनेसहरू बढ्न थालिसके, ओबेसिटीहरू सेडेन्टरी लाइफको कारण बढ्न थाले, पढाइतिर प्राइमरी रूपमा चाहिँ बच्चाले कुनै कुरा पनि आफूले चाहिँ दिमाग लगाएर खोज्न जानेतिर जान छोडिसक्यो, उसले कहाँ पाइन्छ भन्ने कुरा चाहिँ रेडिमेड आन्सर खोज्न थालिराखेको अवस्था छ भने एडल्टमा सजिलो उपाय के हुन्छ त? त्यो कुनै कुरामा पनि फिजिकल्ली वर्क गर्नुपर्छ भने यो त यस्तो किन हुन्छ, यसको कुनै अल्टरनेटिभ सजिलो हुन्छ कि हुँदैन भनेर मान्छेले त्यसरी खोज्न थालेको अवस्थाले गर्दा यी सबैको प्रभाव स्वरूप एक लेभलको नन कम्युनिकेबल डिजिजको इम्प्याक्ट चाहिँ बढिसकेको, बर्डन पनि बढेको अवस्था देखिन्छ।
डाक्टर साहब, यहाँको विज्ञतालाई फेरि हामी कुनै अर्का एपिसोडहरूमा पनि राख्ने नै छौँ। आजको लागि लगभग कार्यक्रमको अन्त्यमा छौँ हामी।
हजुर हजुर,
फाइनली यो कुरा चाहिँ आज भन्नुभयो हुन्थ्यो भन्ने केही छ भने प्लिज।
मलाई अब जनसमक्ष यो भन्नुपर्दाखेरि यहाँको जुन इनिसिएटिभ छ यो इनिसिएटिभ निरन्तर रहोस् र यसले चाहिँ एक दिनको प्रयासले होइन, यो निरन्तर रहेर प्रयास रहने विषयवस्तु हो, जसले गर्दा समाजका विभिन्न पक्षमध्येको स्वास्थ्य चिजलाई स्वस्थ राख्न निरन्तर प्रयास गर्ने हो भने स्वास्थ्य व्यवहारमा परिवर्तनका विषयवस्तुहरू पटक पटक यसरी हामी जस्ता व्यक्तित्वहरू, प्रत्यक्ष संलग्न हुने व्यक्तित्वहरू, मिडियादेखि लिएर समाजका विभिन्न किसिमका प्रकृतिका व्यक्तित्वहरूलाई राख्दै कन्टिन्यू गर्दा एउटा त्यो चाहिँ राम्रो देखिन्छ, हुन्छ जस्तो लाग्छ। र दोस्रो चाहिँ यहाँलाई मेरो अनुरोध के छ भने जुन देशमा जनस्वास्थ्य प्रणाली चाहिँ इफेक्टिभ रूपमा रहेको छ त्यो देशमा चाहिँ स्वास्थ्यको लगानी र प्रतिफलका हिसाबले गर्दाखेरि त्यो देशका जनताहरू बढी स्वस्थ रहन्छन्। र हामीले चाहिँ एडभोकेसी गर्ने चिज भनेको पनि सामान्यतया एउटा रोग लागिसकेपछि असाध्यै फोकस गरेर त्यो एउटा बिरामीलाई जोगाउनेतिर हामीले हाम्रो पैसा इन्भेस्टमेन्ट गर्ने कुरालाई असाध्यै फोकस गर्नुभन्दा हामीले जनताको बृहत्तर स्वास्थ्यको लागि चाहिँ इन्भेस्टमेन्ट गर्ने एउटा मेकानिजम डेभलप गरेर जनतालाई त्यही तरिकाले आफ्नो स्वास्थ्यप्रति आफै चिन्तित र सजग, दुइटै मैले चिन्तित पनि भने चिन्तित सजग हुने हो भने स्वस्थ समाजको परिकल्पना गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
डाक्टर साहबको यो समय र विशेष संवादको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
धन्यवाद sir।
Thank you once more.
हस्।
साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो जनस्वास्थ्यसँग सम्बन्धित केही सैद्धान्तिक र केही व्यावहारिक कुराहरू। अर्को एपिसोडमा हामी स्वास्थ्यसँगै जोडिएर अरू विविध पक्षमा कुरा गर्नेछौँ। आजको लागि कार्यक्रम हेल्थ अपडेटबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।